बुढाको कम्पनी हिँडेको, बुढालाई फोन गर्नु जान्छु कि जान्न होला त। त्यो भित्र चाहिँ पोर्क हो कि बिफ हो यो? कहाँ आइपुगेँ म? Hi everyone, welcome back to my YouTube channel. सबैजनालाई मेरो युट्युब च्यानलमा चाहिँ स्वागत छ। फेरि पनि म अर्को नयाँ भिडियो लिएर आइसकेको छु हजुरहरूकै सामुन्ने। म चाहिँ आज 3-4 दिनपछि मैले भिडियो बनाइरहेको छु, 4 दिनपछि। अनि कहाँ जाँदैछु भन्नुहुन्छ भने चाहिँ म यत्तिकै यत्तिकै हिँडिरहेको गाइस। अनि यता चाहिँ नआएको कति धेर थुप्रो भएको थियो, कति महिनै भइसक्यो यता नआएको त म 4-5 महिनै भइसक्यो। पहिला यो रुखहरू यति धेर थियो र म आएको थिएँ। अहिले चाहिँ यो रुखको पातहरू पनि सबै झरेर सुक्खाराम भएर चाहिँ भइसक्यो। सो म यता हिँडिरहेको छु। मेरो साउन्ड कस्तो आइरहेछ गाइस, ला के हो? अनि यता चाहिँ मलाई आउनु मन लाग्यो, सो म चाहिँ यता आइरहेको छु। बाटो पनि खुल्यो, कुद्दै जानु पर्यो। अनि चाहिँ म यता नआएको त पुग्ने, यता नआएको। अनि म चाहिँ आज कति पछि आइरहेको छु, यता आउनु मन लागेर। सो हेर्दै गर्नु होला। यो यस्तो यो वरिपरि चाहिँ पुरा फुलहरू फुल्थ्यो क्या पहिला चाहिँ, अनि कस्तो राम्रो फुल फुल्थ्यो। म हो त्यो टाइममा चाहिँ फुल फुल्ने टाइममा आएको थिएँ। अहिले चाहिँ छैन फुल, देख्न सक्नुहुन्छ। अहिले त पुरै बिचरा भएछ रुखहरू सुकेर, यहाँ फुलसुलहरू पनि केही छैन, यस्तो भएर चाहिँ सुकेर। स्कुलमा चाहिँ कस्तो जान्छ भनेर हेर्न मन लागिरहेको थियो। अनि म चाहिँ एक्लै हिँडेर आइरहेको छु, हिँड्दैछु। आजको भिडियो चाहिँ के कस्तो हुन्छ साथीहरू हेर्दै गर्नु ल। अनि यहाँ मान्छेहरू चाहिँ हिँडिरहन्, अनि भिडियोहरू बनाउन नि म त डर लाग्छ। अस्ति नै जस्तो फेरि मेरो च्यानल उड्यो भने छैन। सो हेर्दै गर्नु होला। यताबाट पो राम्रो देख्छ त, हेर्नु न यहीँ यो माथि पुरा फुल फुल्थ्यो क्या, राम्रो देख्थ्यो क्या। घाम लागे पनि हावा चलेर चाहिँ कस्तो चिसो छ। सो साथीहरू आजको भिडियो चाहिँ के कस्तो बन्छ हेर्दै गर्नुहोला, हेरेर इन्जोय गर्नुहोला। घाम चाहिँ पुरा यहाँ अगाडि नै हेरेर हजुरहरू इन्जोय गर्नुहोला। आजको भिडियो कतिसम्म बन्छ र कस्तो बन्छ त भनेर चाहिँ हेर्दै गर्नुहोला, जस्तो बन्छ। ल ए छैन रहेछ यहाँ त लाइट, म त बिर्सेछु। अहिले फेरि मलाई यहाँ मामाहरूले समातेर ल भान्जी पैसा देऊ, तिमी रेड लाइटमा हिँडिरहेछौ, पैसा देऊ प्लिज भनेर भन्नुहुन्छ। अहिले कोरियामा पुरै कामको सर्टेज भएर मान्छेहरू काम नभएर बसिरहेको छन्। आया म त यसरी भिडियो बनाउन बानी छैन नि त, कस्तो हात गलेर फतक्क हुन्छ, हात दुखेर। गाइज यो के अरे सल्लाह नि, धुपी त होइन सल्लाह चाहिँ हो। यस्तो सल्लाहहरू देख्दा चाहिँ मलाई कस्तो नेपालमै छु जस्तो हुन्छ क्या। हेर्नु न हरियाली भएर चाहिँ यो चाहिँ के रहेछ, सुन्तलाको उयो जस्तो क्या, सुन्तला कागतीको जस्तो। यहाँ हेर्नु न, यो चाहिँ तर के हो थाहा भएन। अनि कि साथीहरू यो युनिभर्सिटीमा चाहिँ को को नेपालीहरू पढ्नुहुन्छ मेरो भिडियो इनकेस देख्नुभयो भने चाहिँ कमेन्टमा भनिदिनु ल, म पनि पढ्छु भनेर। यो युनिभर्सिटीमा चाहिँ को को पढ्नुहुन्छ? यहाँ हेर्नु, यसमा चाहिँ को को पढ्नुहुन्छ नेपालीहरू चाहिँ मेरो भिडियो देख्नुभयो भने चाहिँ कमेन्ट गर्नु ल, म पनि पढ्छु भनेर। साथीहरू, राम्रो छ कि छैन? म चाहिँ भिडियो बनाएर हिँड्छु, सबैजनाले हेर्छन् अनि लाज लाग्छ क्या, लाज लाग्छ, लाज। तर म लजाउँदिनँ। लजायो भने त कसरी भिडियो बनाउनु त? हेरिरहन्छ कतिजनाले, लाज लाग्छ क्या लाग्न चाहिँ। तर लजाएर त कहाँ हुन्छ त अहिलेको जमानामा नि, होइन? सो कतिजना मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अब म यताबाट, यता त कतिजनाले देखेर नि चिनिसक्नु भयो क्या र। म पहिला फुल फुल्ने टाइममा, यो रुखको फुल फुल्ने टाइममा चाहिँ आएको थिएँ। अहिले चाहिँ फुल फुल्ने भन्नाले त्यो पातहरू पुरा रातो रातो हुन्छ नि, हो त्यस्तो टाइममा चाहिँ आएको थिएँ। अहिले त छैन नि त, पुरै झरेर ठुटा ठुटा मात्रै छ। अनि अहिले आएँ 5-6 महिनापछि आएको, सुक्खा भएछ। गाइज, ल हेर्नु, मेरो कपाल उडाएको हावाले सरर पारेर। त्यस्तो हावा चल्यो नि त, कपालहरू पुरा उडायो उडायो मन तिम्रै बतासैले। कपाल हावाले उडाएर, हावा बिस्तार उता यति धेरै चलेको थियो, यहाँ चाहिँ अहिले छैन। अहिले फेरि चल्छ र अनि फेरि यस्तो बनाइन्छ कपाल मेरो। मेरो स्वर सानो आएको छ कि कसेर आएको छ, तर म कसेर बोलेको पनि छैन नि त, बिस्तारै बोलेर चाहिँ। कसी कसी बोल्यो भने मान्छेहरूले हेर्छन् अनि फेरि हावा चल्यो है। हावा हावा चल्यो। यहाँ चाहिँ ल हेर्नु न लुगा मेरो। बुढालाई आउँछु भनेर बुढाको कम्पनी हिँडेको, अल्छी लागेको बस्दा बस्दा अनि एक्लै कति बस्नु भनेर चाहिँ म बुढाको कम्पनी हिँडेको। बुढालाई फोन गर्नु पर्दैन आउन, पर्दैन पर्दैन भनिरहनु भएको थियो। हेर्नु न, नआऊ भन्नु त झन् म आउँछु र सरप्राइज दिन्छु भनेको, तिमी त्यतै त्यतै घुमेर जाऊ, नआऊ भनिरहनु भएको छ। म जान्छु कि जान्न होला त? त्यो भिडियो चाहिँ पुरा हेर्नु होला। घाम भएर चाहिँ मेरो निधार खुम्चिन्छ है फेरि। जहिलेको भिडियोमा म भनिरहन्छु, किनकि घाममा चाहिँ निधार खुम्चिन्छ, त्यही भएर। आज म बुढालाई सरप्राइज दिन्छु भनेको, अघिदेखि नआऊ नआऊ भनेको भने झन् कति बेरसम्म फोन उठाइन। त्यही पनि म हिँड्दैछु। सबैजनाले मैले भिडियो बनाएको चाहिँ हेरिरहनु भएको छ, केही छैन, हेर्नुहोस्। सो गाइस, हेर्दै गर्नुहोला म चाहिँ आज कहाँ कहाँसम्म पुग्दो रहेछु।
गाइज, म चाहिँ अहिले लोट्टे मार्टमा पसेको छु। यहाँ चाहिँ म्युजिकहरू बजेर चाहिँ मैले म्युट गरेर चाहिँ भोइस ओभर गरिरहेको छु। सो म चाहिँ लोट्टे मार्टमा घुमिरहेको छु अहिले चाहिँ देख्न सक्नुहुन्छ।
अनि यहाँ पनि म्युजिकै बजिरहेको थियो, सबैतिर म्युजिक बजेर चाहिँ। अनि मैले यो भिडियो चाहिँ पोस्ट गरेर फेरि कपिराइट लागेको थियो म्युजिक बजेर चाहिँ। अनि मैले चाहिँ यो म्युट गरेर चाहिँ, म्युजिकलाई चाहिँ म्युट गरेर चाहिँ भोइस ओभर गरिरहेको छु। अहिले पनि म लोटे मार्टमै घुमिरहेको छु, सामानहरू हेर्दैछु। त्यहाँ चाहिँ म कहिले पनि लोटे मार्ट पसेको थिइनँ नि त। अनि त्यसपछि फर्स्ट टाइम म लोटे मार्ट गएको। त्यहाँ चाहिँ सबै चिज एउटै ठाउँमा चाहिँ सबै चिज पाइरहेको थियो। अनि म चाहिँ हेर्दै थिएँ, दाइसो पनि एकै ठाउँमा रहेछ सबै क्या, एभ्रिथिङ जे जति पाउँछ सबै एउटैमा रहेछ। अनि त्यसपछि म चाहिँ त्यहाँ हेर्दै थिएँ। अनि बाहिरको दाइसो भन्दा चाहिँ यहाँ दाइसोमा चाहिँ यहाँको दाइसो चाहिँ एकदमै ठुलो रहेछ क्या। त्यहाँ हेरेँ। अनि यो म मासुको आइटमहरूतिर गएँ। यो चाहिँ बिफको मासु होला भन्दै थिएँ म, हेर्दै थिएँ, घुमिरहेको थिएँ। यो चाहिँ बिफको मासु रहेछ। अनि बिफ र अनि पोर्क चिनिरहेको थिइनँ मैले। अनि यसो हेरेको त बिफको जस्तो लाग्यो, अनि हो रहेछ भने। अनि अब यो चाहिँ पोर्क रहेछ। यो त सबैजनाले चिनिहाल्नुहुन्छ, बिफ पनि चिन्नुहुन्छ। म चाहिँ बिफ र पोर्कमा झन्डै झन्डै झुक्किन्छु क्या। अनि यता चाहिँ एकै ठाउँमा सबै सामान रहेछ भन्दै म चाहिँ हेरिरहेको थिएँ। अनि यहाँ चाहिँ म ओ my God, यहाँ चाहिँ के अरे केएफसी पनि पाउँछ भन्दै थिएँ क्या। यहाँ चाहिँ के अरे केएफसी पनि देखिरहेको थिएँ नि त मैले, त्यही भएर चाहिँ केएफसी पनि पाउँदो रहेछ भन्दै थिएँ। मैले अहिलेसम्म देखेको थिइनँ नि त केएफसी यतातिर कतै हामी बस्ने एरियातिर पनि। अनि त्यहाँ हेर्दै थिएँ म। अनि घुम्दै थिएँ, म चाहिँ एक्लै गएको थिएँ। सो साथीहरू, मेरो भोइस चाहिँ कस्तो आएको छ, क्लियर छ कि छैन? अनि यता चाहिँ बेकरी आइटम रहेछ क्या। एकै ठाउँमा यो लोटे मार्टमा एकै ठाउँमा सबै चिज पाउने रहेछ क्या। मोबाइल पसलहरूदेखि लिएर फ्रिजहरू अनि कपडाहरूदेखि लिएर दाइसो त्यहीँ भित्रै, अनि सागसब्जीहरू सबै क्या, भाँडाहरू सब सब मेकअपको, अनि त्यसपछि स्याम्पूहरू एभ्रिथिङ क्या सबै पाउँदो रहेछ यो लोटे मार्टभित्र चाहिँ। म फर्स्ट टाइम त्यो बाटो चाहिँ जानु चाहिँ म गएको थिएँ, तर म फर्स्ट टाइम चाहिँ यहाँ पसेको क्या। धेरै त्यहाँ कताबाट जाने भनेर हेरेँ पनि अलिक अस्ति नै म जान चाहिँ खोजेको थिएँ, तर त्यहाँ गएको चाहिँ थिइनँ। अनि एकचोटि चाहिँ हेर्नु पर्यो गएर भनेर चाहिँ म गएँ। म यति बेला चाहिँ दाइसो घुम्दैछु, चप्पलहरू हेर्दैछु। त्यहाँ चाहिँ म चप्पलहरू हेरेँ। अनि त्यसपछि फेरि घुमेर चाहिँ म थर्मस खोजिरहेको थिएँ क्या। अब कता जाउँ कता जाउँ भयो, म हिँड्दैछु म एक्लै एक्लै लखर लखर। हिँड्दैछु साथीहरू, म चाहिँ एक्लै एक्लै सामानहरू हेर्दै हिँड्दै गरिरहेको थिएँ। मलाई टाइम पास पनि भइरहेको थियो नि त, बस्दा बस्दा झ्याउ पनि लागिरहेको थियो। अनि म निस्केर अनि ठ्याक्कै त्यहाँ पुगेको थिएँ। त्यो त्यतातिर नगएको कति भएको थियो, अनि जान्छु भनेर गएँ म। त्यहाँ म्युजिक बजिरहेको थियो। अनि कपिराइट, मैले कपिराइट लाग्दैन क्यारे भनेर पोस्ट त गरेँ, तर फेरि कपिराइट लाग्यो क्या। यसमा चाहिँ गिफ्ट किनेर यसमा हालेर दिने भन्दै थिएँ म। अनि कुसनहरू पनि हेर्दै थिएँ। कुसनहरू पनि कस्तो राम्रो राम्रो रहेछ सबै कुसनहरू, त्यो चकटीहरू।
हेर्दै थिएँ म साथीहरू, त्यहाँ घुम्दै थिएँ म। त्यहाँ लगभग यो मार्टमा म झन्डै आधी घन्टाभन्दा बेसी घुमेँ क्या, सबै हेर्दै हिँड्दै गर्दा। भित्र टाइमपास पनि भयो, रमाइलो पनि भयो। पसेको थिइनँ, पसेँ पनि, त्यहाँको सबै हेरेँ। म चाहिँ त्यहाँ एक्लै एक्लै बोल्दै हिँडिरहेको छु नि त, अनि अब के भने भनेर त मैले यहाँ म्युट गरेको छु। यस्तो सानो सानोमा त कपिराइट नलाग्नु नि, कपिराइट लागेर अब पनि कपिराइट लाग्यो भने चाहिँ। अनि म यता हेर्दै थिएँ यो पानी तताउने। म चाहिँ भन्दै थिएँ क्या, वाह यो दाइसो कति धेरै ठुलो भन्दै थिएँ। अब किन मेरो लागि त नयाँ थियो नि त, अब बाहिर जस्तो बाहिर त ठिकै हुन्थ्यो, अब त्यहाँ त यति ठुलो हुँदो रहेछ अनि कति धेरै ठुलो जस्तो लागिरहेको थियो। अनि म त्यो प्यानहरू हेर्दै थिएँ। किन्नु चाहिँ मेरो खासै केही थिएन, त्यही पनि मन परिहाल्यो भने चाहिँ म किन्छु भनेर सोचिरहेको थिएँ। त्यही पनि घुम्दै थिएँ म, हेर्दै घुम्दै गरिरहेको थिएँ। अनि म थर्मस खोजिरहेको थिएँ नि त अघि नै, अनि थर्मस त भेट्न त भेटेँ, तर मलाई खासै मन परेन। हेर्दै थिएँ हेर्न चाहिँ, तर खासै मन परेन र मैले लिइनँ। देखाउँदैछु पनि म यो यत्रो रहेछ भनेर।
सके लास्टै हावा चलेर अब यहाँ म बसेको लास्टै जाडो भएर फेरि कफी खान थालेको, एकैछिनमा चिसो हुन्छ। हावा चल्यो नि त लास्टै। चियर्स खाइ ल। अब म घर जानु के गर्नु गर्नु, लास्टै थकाइ लाग्यो। आज कति हिँडेँ, हिँड्दा हिँड्दा म हिँडेको 2-3 घन्टा भइसक्यो। अब बेलुका पनि भइसक्यो, चिसो हावा चलिरहेको छ, त्यहाँदेखि चाहिँ कपाल यस्तो उडाइरहेको छ, कति धेरै हावा चलेको छ। यहाँ त गाइस बस्नु नसक्ने। हेर्नु न टोपी नै उडायो गाइस, मलाई उडायो। अब म घर जानु, घरै जानुपर्छ क्या त। चिसोमा सकिँदैन, यस्तो टोपी लगाउँदा नि यस्तो बनाइरहेछ है। कति हावा चलेछ भनेर यहीँबाट देख्न सक्छ है। उता हेर्नु, म चाहिँ घर फर्किसकेँ। हावाले मलाई पछाडिबाट हिँड्नु नै परेको छैन, ठेलिरहेछ। अब कफी खाँदा खाएँ, एकछिन त्यहीँ बसेको भए त यो फ्याल्ने ठाउँ थियो त्यहाँ। हे भगवान्, अब म यो कहाँ लगेर फ्यालिदिनु, यत्तिकै बोकेर घर पुग्छु कि क्या म त। त्यहीँ बसेर खाएको भए त फ्याल्ने ठाउँ थियो नि। म घर आएँ नि त, घर जाँदैछु। अब यहाँ फ्यालौँ क्या म, यहाँ डस्टबिन रहेछ फेरि। ल यहाँ फ्याले फ्याल्न त अरू कुरा चाहिँ मा। सो गाइस, अब चाहिँ म घर जान्छु। मार्न आँट्यो मलाई हावाले चाहिँ पछाडिबाट धक्काले। गाइस, म चाहिँ हिँड्दै जाँदैछु घर। अब टोपी सोपी लगाएर, मास्क सास्क लगाएर म चाहिँ एक्लै बङ्ग्राङ बङ्ग्राङ गर्दै हिँड्दैछु। अब गएर सिरा कोरेर सुतिहाल्छु म। कति हावा चलेको, my God. बुढा कम्पनी जान्छु भनेर हिँडेको, बुढाले बाटैबाट फर्काइदिनु भयो मलाई। हावा चलेछ त्यस्तै। अनि यता अरू त मार्ट घुम्दा घुम्दा गरेँ, थकाइ पनि लाग्यो, अनि म त बाटैबाट फर्किएँ। म चाहिँ रुम आइसकेँ। हेर्नु न यहाँ चिसोले हात कस्तो भयो, पुरै रातो रातो। अब चाहिँ आजको भिडियो चाहिँ यस्तै भयो साथीहरू। के कस्तो लाग्छ भिडियो हेरेर कमेन्ट नि, लाइक, सेयर, कमेन्ट गर्न नभुल्नु, नभिल्नु भन्दैछु, नभुल्नु। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज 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 सब्सक्राइब पनि गरिदिनु। सो भन्दै आजको भिडियो चाहिँ म यहीँ नै इन्ड गर्न चाहन्छु। अर्को भिडियोमा छौँ। मेरो हात चिसोले यो हात त झरै। सो भन्दै यति नै। आजको भिडियो चाहिँ के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। ल दुइटै हात यस्तो भयो त मेरो। हेर्नु त, सुन्निएको जस्तै भयो मेरो हात। सो मेरो भिडियो चाहिँ हेरेर प्रतिक्रिया दिनुहोला। इफ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने पनि प्लिज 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 सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ म यहीँ नै इन्ड गर्न चाहन्छु। सबैजना stay safe, bye bye everyone.